प्रश्न नम्बर 1, नेपालमा आएको पहिलो पर्यटक कसलाई मानिन्छ? Option A Ashok Samrat, option B Bhuwan Singh, option C Rajendra Prasad, option D Sukrat. यसको सही उत्तर रहेको छ अप्सन ए अशोक सम्राट। प्रश्न नम्बर 2, महेन्द्र गुफा कुन जिल्लामा अवस्थित छ? Option A Tanahun, option B Gulmi, option C Kaski, option D Parbat. यसको सही उत्तर रहेको छ अप्सन सी कास्की। प्रश्न नम्बर 3, दहीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Kathmandu, option B Nuwakot, option C Lalitpur, option D Bhaktapur. यसको सही उत्तर रहेको छ अप्सन डी भक्तपुर। प्रश्न नम्बर 4, गोपाल वंशका प्रथम राजा को हुन्? Option A Anshuvarma, option B Bhuktaman, option C Gasti, option D Alembar. यसको सही उत्तर रहेको छ अप्सन बी भुक्तमान। प्रश्न नम्बर 5, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? Option A Arun, option B Shani, option C Varun, option D Brihaspati. यसको सही उत्तर रहेको छ अप्सन सी वरुण। प्रश्न नम्बर 6, उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? Option A Taplejung, option B Dolpa, option C Dhading, option D Bhojpur. यसको सही उत्तर रहेको छ अप्सन सी धादिङ। प्रश्न नम्बर 7, रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2007 चैत 20, अप्सन बी विक्रम सम्वत 2007 चैत 22, अप्सन सी विक्रम सम्वत 2007 चैत 25, अप्सन डी विक्रम सम्वत 2007 चैत 28। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2007 चैत 20। प्रश्न नम्बर 8, टापुहरूको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Bhutan, option B Indonesia, option C Switzerland, option D Japan. यसको सही उत्तर रहेको छ अप्सन बी इन्डोनेसिया। प्रश्न नम्बर 9, भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? Option A Russia, option B चीन, option C America, option D Bharat. यसको सही उत्तर रहेको छ अप्सन डी भारत। प्रश्न नम्बर 10, नेपालमा 8000 भन्दा बढी उचाइमा रहेका हिमालहरू कतिवटा छन्? अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 8वटा।